समष्टिका गोर्खा जनमुक्ति नारी मोर्चाद्वारा नयाँ कमिटी गठन गरिएको कुरा आज प्रेस मार्फत जानकारी गराएका छन्। गत 6 फेब्रुअरी 2019 को दिन स्थानीय मारवाडी सहायक समिति भवनमा सदस्य दिनेश गुरुङ केन्द्रीय कोर कमिटी गोर्खा जनमुक्ति मोर्चाको सभापतित्वमा सभा गरिएको थियो। यस सभामा कोर कमिटी गोर्खा जनमुक्ति मोर्चा आलोक कान्तमणि थुलुङ, सुषमा राई, कोर कमिटी गोर्खा जनमुक्ति मोर्चा आदि उपस्थित रहेका थिए। नारी मोर्चा अझै बलियो बनाई गोर्खाहरूको सपना पूरा गर्ने उद्देश्य लिएर यो समष्टि गठन गरिएको कुरा यस संगठनकी उपाध्यक्ष उमा तिवारीले बताएकी छिन्।
आज हामी यहाँनिर सदर 3 समष्टिका सबै नारी मोर्चाहरू भेला भई तपाईहरुलाई यहाँनिर हामी हाम्रो सदर 3 को कमिटी गठन गरेको जानकारी दिन गइरहेको छौँ। र हाम्रो सदर 3 समष्टिमा जम्मा 10वटा वार्डहरू छ। यसमा तपाईहरुलाई म जनाउन चाहन्छु। वार्ड नम्बर 11, 12, 15, 18, 19, 20, 25, 26 र हाम्रो एउटा छ पञ्चायत एरिया पात्री कमान। र यो तपाईहरुलाई म सभामा गत दिनाङ्क सभामा भएको पास भएको कुरा म तपाईहरुलाई जनाउन चाहन्छु। गत दिनाङ्क 6/2/2019 को दिन स्थानीय मारवाडी सहायक समिति भवनमा गोर्खा जनमुक्ति नारी मोर्चा समष्टि 3 गठन गर्नको निम्ति श्रीमान दिनेश गुरुङ सदस्य केन्द्रीय कोर कमिटी गोर्खा जनमुक्ति मोर्चाको सभापतित्वमा एउटा अत्यन्तै महत्त्वपूर्ण सभा सम्पन्न भएको थियो। उक्त सभामा श्रीमान आलोक कान्तमणि थुलुङ सदस्य कोर कमिटी गोर्खा जनमुक्ति मोर्चा, श्रीमान नगेन्द्र प्रधान सदस्य केन्द्र कोर कमिटी गोर्खा जनमुक्ति मोर्चा, श्रीमती सुषमा राई अध्यक्ष दार्जिलिङ महकुमा कमिटी श्रीमती पासाङ अग्रवाल, दार्जिलिङ महकुमा कमिटी श्रीमती सञ्जिला छेत्री, सचिवा दार्जिलिङ महकुमा कमिटी श्रीमती सपना छेत्री लगायत नगर पार्षद एवं नगर पार्षदगण साथै 9, 11, 15, 18, 20, 25, 26, 19, 12 अनि एक पञ्चायत क्षेत्र पात्री चियाबारीबाट व्यापक रूपमा नारीवर्गहरूको बाक्लो उपस्थित रहेको थियो। उक्त सभाले जाति र माटोको सुरक्षा गरौँ, म होइन तर हामी भएर बाँचौँ अनि अध्यक्ष श्रीमान विनय तामाङ, महासचिव श्रीमान अनित थापा यहाँहरूको हातलाई अझ दरिलो र कसिलो बनाउन साथै भारतभरि राष्ट्रिय मूल धारामा समाहित भएका अथक गोर्खा सन्तानहरूलाई एकत्र गराई आफ्नो एकता र अखण्डतालाई दीर्घ राख्न समष्टि 3 नारी मोर्चाले आगामी विशेष मध्यनजरमा राख्दै बीजेपीको गोर्खालीहरूको सपनाहरूलाई चकनाचुर पार्ने, गोर्खाहरूको विपनामाथि अनि अतिक्रमण गर्ने जस्ता ठटुवाबारे नीतिहरूको घोर निन्दा गर्दै श्रीमान विनय तामाङ अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा, महासचिव श्रीमान अनित थापाको सर्व आदेशलाई सदैव पालन गर्नको निम्ति 9वटा नगरपालिका वार्डहरू लगायत एक पञ्चायत क्षेत्र एकातिमय भएर भविष्यमा पार्टीगत नीति र सिद्धान्तलाई अटल राख्नको निम्ति रूपमा विशेष समष्टि 3 नारी मोर्चा कमिटी गठन गरियो। यस कमिटीमा 51 जना सदस्यहरूका नैतिक सिद्धान्त अनुसार गरिएको छ। यस कमिटीले आगामी सम्पन्न हुने गइरहेको लोकसभा चुनावमा विशेष रूपले आफ्नो पार्टीको हर नियम आदेशहरूलाई लिएर कार्य गर्ने निर्णय लिएको छ।